न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। म फेरि पनि परमेश्वरको जीवित वचनलाई लिएर एकचोटि है फेरि पनि तपाईहरुको माझमा उपस्थित हुन म पाएको छु र यो समयको लागि म मेरो जिउँदो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि साथै स्थानीय मण्डलीका आदरणीय सिनियर पास्टर हाम्रो पास्टर जेबीज्यू अनि साथै हाम्रो पास्टर जोसेफज्यू है, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट। उहाँहरूले मलाई यो समय फेरि पनि आफ्नो मण्डलीलाई परमेश्वरको वचनबाट, परमेश्वरको जीवित वचनबाट केही कुरा बोल्नको लागि यो समय दिनुभएको लागि है उहाँहरूप्रति अनि परमेश्वरप्रति म कृतज्ञता व्यपन गर्दछु। आउनुहोस् हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। आज तपाईँहरूको माझमा है, जसै अस्ति हप्ता सूचनामा सुन्दै हुनुहुन्थ्यो है, रोनाल्ड भानिसले वचन ल्याउनु हुनेछ, परमेश्वरको वचन भन्ने कुरालाई तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो। अनि त्यति बेला मलाई चाहिँ डर लागिरहेको थियो है। म जहिले पनि भन्ने गर्दछु, परमेश्वरको वचन बोल्नको लागि चाहिँ मलाई चाहिँ एकदमै कठिनाइ लाग्छ है, किनभने परमेश्वरको वचनलाई हामीले एकदमै होसियारीपूर्वक बोल्नुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ मलाई नै एकदमै डर लाग्छ। अनि मैले प्रार्थना गरिरहेको थिएँ अनि मैले वचनहरू त्यो समयमा मैले वचनहरूलाई हेरिरहेको थिएँ है। अनि जब म काममा हुन्छु, जब म जे गर्छु नि, त्यति बेला म परमेश्वरको वचनलाई म मनन गरिराखेको हुन्छु है। अनि परमेश्वर त्यो बेला मसँग बोल्नुहुन्छ अनि परमेश्वरले बोल्नुभएको कुराहरू म लेखिराख्छु। अनि त्यो लेखिराखेको कुराहरू अनि जब जब यसरी म मौका पाउँछु त्यो कुराहरू म तपाईँहरूसँग सेयर गर्ने गर्दछु। आमेन। आजको परमेश्वरको वचनबाट हामी केही कुराहरूलाई हामी सिक्नेछौँ है। आज हामी परमेश्वरको वचन चाहिँ हामी दोस्रो सामुएल है 6 अध्यायबाट हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। We gonna see from the book of 2 Samuel chapter 6, okay? जसले नेपालीमा बुझ्नु भएन उहाँहरूलाई book of 2 Samuel chapter 6 बाट हामी बोल्दछौँ। आज म बोल्नेछु। अनि परमेश्वरले यो कुरा चाहिँ म अनि मण्डलीलाई सेयर गर्न चाहनुहुन्छ है आज। हुन्छ, हामी यस पदहरूलाई हामी यसरी पढ्नेछौँ। दाउदले सन्दुक यरूशलेममा ल्याएका भनेर यसको शीर्षक छ। दोस्रो सामुएल 6 मा शीर्षक रहेछ दाउदले सन्दुक यरूशलेममा ल्याएका है। 1 मा यसरी छ, त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो, तिनले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएका अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जै र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अगाडि अगाडि हिँडे। दाउद र सबै इजरायलका घराना बडो जोसको साथमा आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मुर्दुङ र झ्यालीको सुरमा रमाहट गर्दै थिए। तब तिनीहरू नाकोनको खलामा आइपुग्यो। तब गोरुहरूले ठेस खाए र उज्जहीले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जैसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जैमाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाम परोस उज्जह राखे। त्यसको नाउँ अझसम्म यही छ। हामी 9लाई पढ्दैछौँ। त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गिती ओबेद एदमको घरमा सन्दुक पुर्याए।
यसरी परमप्रभुको सन्दुक ओबेद एदमको घरमा 3 महिनासम्म रहे अनि परमप्रभुले ओबेद एदम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदमको घरमा र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदले सुन्यो, तब तिनी गएर ओबेद एदमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाउद सुती कपडाको एपोद लगाएर परमप्रभुको सामने पुरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरू कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। आमेन। मैले दोस्रो सामुएलको किताब 6 को 1 देखि लिएर 15 सम्म पढेँ है। तपाईँहरूले यहाँनिर छर्लङ्गैसँग बुझ्नुभयो होला मैले के पढिरहेको छु है, किनकि मैले नेपालीमा पढेको छु है। जतिजनाको इङ्ग्लिस बाइबल छ तपाईँहरूले एकछिन पर्खेर इङ्ग्लिसमा पढी सिद्धाउनुहोस् है। यहाँनिर है दाउदले यरूशलेममा सन्दुकलाई ल्याएको घटनालाई हामी पाउँदछौँ मेरो मण्डली। यहाँनिर के को घटनालाई छ? दाउदले सन्दुकलाई यरूशलेममा ल्याएको घटनाको वितरण यहाँनिर प्रष्टसँगले है पहिलो सामुएलको किताबमा लेखिएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान अनि जीवित परमेश्वर परमधाममा विराजित हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ प्रभु। यसरी आज तपाईँको वचनबाट मण्डलीसँग केही बोल्नको लागि अनि तपाईँको सन्देश सुनाउनको लागि मण्डलीलाई परमेश्वर मलाई यसरी खडा गर्नुभयो, तपाईँलाई धन्यवाद छ आजको दिनको लागि। प्रभु म यहाँबाट जे पनि म बोल्दछु मेरो शब्दलाई चुनेर तपाईँले बोल्नुहोस् परमेश्वर। मेरो ओठ गला जिब्रोलाई तपाईँको अभिषेकमा म लाउँदछु प्रभु। यहाँबाट मैले बोलेको वचनले मानिसलाई हृदयमा ठेस लाग्ने होइन, तर मानिसले आफ्नो जीवनमा नयाँ परिवर्तित कुराहरू ल्याउन सकेको होस् भनेर म बिन्ती तपाईँलाई गर्दछु। म उभिएको भूमिमा प्रभु यो पुलपिटमा तपाईँको अभिषेकलाई म बोल्दछु अनि सुन्ने हरेक माथि पनि म तपाईँको अभिषेकलाई अनि तपाईँको कृपालाई म बोल्दछु। तपाईँले तपाईँको उपस्थितिले भर्नुहोस्, त्यो सुन्ने हृदयहरू दिनुहोस् अनि वचन सुनेर पालन गर्ने हामीलाई बनाउनुहोस् प्रभु। म यो दाउदले सन्दुकलाई यरूशलेममा ल्याइराखेको घटनाबाट म केही शब्दहरू तपाईँले मलाई देखाउनु भयो र यही केही वचनहरू अनि यो शब्दबाट हामी हेर्दैछौँ। अनुग्रह गर्नुहोस् तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। तपाईँहरू सबैले प्रष्टै देखिरहनु भएको होला अनि मेरो आवाज प्रष्टै सुनिरहनु भएको होला है। एकपल्ट जोडले हामी हालेलुया भन्नु न, हालेलुया। तपाईँहरू परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ मेरो प्रिय हो। आमेन। हामी जब पनि यस भवनभित्र पस्छौँ है, परमेश्वरको वचनले यसरी भन्छ, जहाँ मेरो नाउँमा 2 या 3 जना भेला हुन्छ म उनीहरूको माझमा उपस्थिति हुन्छु भनेर भन्नुभएको छ। अनि हाम्रो परमेश्वर प्रतिज्ञाको परमेश्वर हुनुहुन्छ, प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ, तपाईँहरू होसियारी बस्नुहोस्। आमेन। भन्नुहोस् त सँगै, म परमेश्वरको उपस्थितिभित्र छु, म होसियारी साथ बस्नुपर्छ। आमेन। आजको परमेश्वरको वचन तपाईँ अनि मेरो लागि यही सन्देश छ है। आजको परमेश्वरको वचनको सन्देश यही छ। हामी केही दिन अगाडि हामी एक ठाउँमा थियौँ है, म अनि स्मृति है अनि शान्ता आन्टी, हामीले केही विषयमा हामी छलफल गरिरहेका थियौँ है। हामी परमेश्वरको उपस्थितिभित्र बस्ने व्यक्तिहरू हामी डिसिप्लिन्ड हुनुपर्छ भन्ने कुरालाई हामी छलफल गरिराखेका थियौँ है। अनि हामी कतिपय समय देख्छौँ परमेश्वरको उपस्थितिभित्र हामी बस्दाखेरि हाम्रो डिसिप्लिन चाहिँ भत्ताभुङ्गै भएको हामी देख्छौँ। हामी सेवकाईभित्र बस्दा, हामी ड्युटी गर्दाखेरि, हामी जे गर्दा पनि परमेश्वरको उपस्थितिलाई चाहिँ हामीले भत्ताभुङ्गै पारेको हामी देख्छौँ, हो कि होइन? तपाईँहरू मान्नुहुन्छ यो कुरा? अब म तपाईँहरूलाई बताउँदैछु, यो वचनद्वारा म तपाईँहरूलाई बताउन गइरहेको छु परमेश्वरको उपस्थिति चाहिँ कति भयानक कुरा हो भन्ने कुरा, कति डरलाग्दो कुरा हो भन्ने कुरा है, आनन्दको कुरा हो। तर जब हामी परमेश्वरको उपस्थितिलाई उल्लङ्घन गर्छौँ, जब हामी परमेश्वरको उपस्थितिसँग हामी डराउँदैनौँ, त्यो कुराले कति भयानक कुरा हाम्रो जीवनमा घटनाहरू घट्दछन् भन्ने कुरालाई आज म बताउन गइरहेको छु मेरो प्रिय है। अनि यही घटना चाहिँ तपाईँले इतिहासको पुस्तक है, पहिलो इतिहासको पुस्तक 13 पनि पाउनुहुन्छ। त्यहाँ पनि सन्दुकलाई यरूशलेमभित्र ल्याउन खोजिराखेको, दाउदले यरूशलेमभित्र सन्दुकलाई ल्याउन खोजिराखेको कुराहरू पाउनुहुन्छ है। अनि जब हामी यो सरर हामी पढ्दै थियौँ 1 देखि लिएर 15 सम्म, मैले यहाँनिर तिनवटा कुरा पाइराखेको थिएँ। एउटा प्रथम कुरा हो परमेश्वरको सन्दुक भन्ने कुरालाई मैले पाइराखेको थिएँ, तपाईँहरूले लेख्न सक्नुहुन्छ। सेकेन्ड भनेको कुरा मैले पाइराखेको थिएँ परमेश्वरको सन्दुक दाउदले यरूशलेमभित्र ल्याउन खोजिरहेको अवस्थालाई मैले पाइराखेको थिएँ। अनि थर्ड कुरा, तेस्रो कुरा, अनि मैले त्यो कुरालाई पाइरहेको थिएँ जहाँ चाहिँ दाउद असफल भएको कुरालाई मैले पाइराखेको थिएँ। अनि चौथो अन्तिम कुरा चाहिँ फेरि पनि सेकेन्ड चोटिमा चाहिँ दाउदले आज सफलतालाई हासिल गरेको कुरालाई मैले पाइरहेको थिएँ। अनि मैले भनिराखेको छु, पहिलो कुरा the Ark of the Covenant, second कुरा David wants to bring the Ark of Covenant into the Jerusalem, and the third one is unsuccessful. David was unsuccessful for the first attempt. यो तिनवटा बुँदालाई हामी एकदम नै गहिरो साथमा हामी हेर्नेछौँ। आज हामी समयलाई हेर्ने छैनौँ, यो तिनवटा बुँदालाई हामी हेर्नेछौँ। आमेन। तपाईँहरूलाई हतार छैन होला भन्ने आशा छ है। अनि पहिलो प्रथम कुरा the Ark of the Covenant, परमेश्वरको करारको सन्दुक। तपाईँहरू को कसले सुन्नुभएको छ परमेश्वरको करारको सन्दुक? को कसले सुन्नुभएको छ? सबैले हात उठाउनुहोस् त, को कसले सुन्नुभएको छ परमेश्वरको करारको सन्दुक? परमेश्वरको करारको सन्दुक चाहिँ के के छ भन्नुहोस् त? परमेश्वरको करारको सन्दुकमा, करारको सन्दुकमा प्रथम कुरा छ हारुनको लट्ठी जुन चाहिँ कोपिला फुलेको छ। सेकेन्ड छ 10 आज्ञाको पाटी, अनि तेस्रो छ मन्ना। अनि यसले चाहिँ परमेश्वरको ल एन्ड अर्डरलाई रिप्रेजेन्ट गर्दछ है, परमेश्वरको करारलाई रिप्रेजेन्ट गर्दछ, अनि परमेश्वरको प्रतिज्ञालाई पनि यसले रिप्रेजेन्ट गर्दछ परमेश्वरको सन्दुक है। अनि परमेश्वरको सन्दुक चाहिँ the Ark of Covenant is a golden covered wooden chest about 4 feet long and 2.5 feet wide and tall, built by the Israelites under the God's instruction given to the Moses on Mount Sinai. यो परमेश्वरको सन्दुक चाहिँ 4 फिट लामो छ, 2.5 फिट चौडा अनि अग्लो छ। अनि यो चाहिँ इजरायलीहरूले परमेश्वरले मोसालाई लगाउनु भएको अनुसारले, मोसालाई दिनुभएको दर्शन अनुसारले सिनाई पर्वतमा बनाइएको हो। अनि के छ भन्ने कुरा, त्यो सन्दुकभित्र परमेश्वरले के राख्न लाउनु भयो भन्ने कुरा मैले तपाईँलाई भनिसकेँ। तिनवटा इम्पोर्टेन्ट कुरा है, मन्ना, हारुनको कोपिला फुलेको लौरो अनि 10 आज्ञाको पाटी है। अनि अस्ति मैले युथमा भन्दै गर्दाखेरि म पनि करेक्ट गर्न चाहन्छु, म कन्फ्युज भएँ है, मलाई त्यो के भन्छ मोसाको लट्ठी जस्तो लागेको थियो, होइन मोसाको लट्ठी होइन, हारुनको कोपिला फुलेको लट्ठी चाहिँ हो ल। अनि यो चाहिँ किन इम्पोर्टेन्ट थियो? Why it is important to Israelites? इजरायलीहरूको लागि करार चाहिँ किन इम्पोर्टेन्ट थियो? यो आर्क अफ the covenant किन इम्पोर्टेन्ट थियो है? यसले चाहिँ it represents God's presence among his people. यसले चाहिँ यो 10 आज्ञाको पार्टीले चाहिँ के भन्छ यो सन्दुकले चाहिँ, सरी सन्दुकले चाहिँ इजरायलीहरूको है माझमा परमेश्वरको उपस्थिति छ भन्ने कुरालाई दर्शाइराख्नु भएको थियो, दर्शाउँछ। आमेन। 10 आज्ञा, sorry, the ark of the कभनेन्टले, सन्दुकले चाहिँ है। अनि अब यो कुरा चाहिँ दाउदले, मैले भन्दै थिएँ नि सेकेन्डमा, David wants to bring it back to the Jerusalem भनेर। अब किन चाहिँ दाउदले यो कुरालाई फेरि यरूशलेममा ल्याउन खोजिराखेको छ है? अब योभन्दा पहिले चाहिँ म तपाईँलाई भन्न चाहन्छु इजरायलीहरूले कसरी यसलाई गुमाए भन्ने कुरा, यो एकदम नै भन्न इम्पोर्टेन्ट छ। अब सन्दुक कहीँबाट ल्याउँदैछ भने त कसैले लगेको हुनु पर्यो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस् त? कसैले लगेको छैन भने दाउदले किन ल्याउनु खोज्छ? खोज्दैन। मैले सबैभन्दा इम्पोर्टेन्ट कुरा याद गर्नुहोस् ल, यो सन्दुक चाहिँ परमेश्वरको उपस्थितिलाई अनि के भन्छ इजरायलीहरू माझमा परमेश्वरको उपस्थिति छ भन्ने कुरालाई यो सन्दुकले रिप्रेजेन्ट गर्दै थियो। तर अब यो दाउदले ल्याउन खोज्दैछ, तर किन चाहिँ दाउदले ल्याउन खोज्दैछ, के भएर चाहिँ दाउदले ल्याउन खोज्नु पर्यो यो कुरा, आज किन यो कुरा चाहिँ? अनि सन्दुक चाहिँ यरूशलेममा त्यो मन्दिरभित्र हुनुपर्ने कुरा हो। कहाँ हुनुपर्ने कुरा हो? त्यो यरूशलेमको त्यो मन्दिरभित्र हुनुपर्ने कुरा आज दाउदले बाहिरबाट किन ल्याउँदैछ? तपाईँले यो कुरालाई सोच्नुभयो? दाउदले बाहिरबाट किन ल्याउँदैछ यो सन्दुकलाई? दाउद किन ल्याउनको लागि जानु पर्यो यो सन्दुकलाई? मेरो प्रिय हो, सबैभन्दा अचम्मको कुरा नि, इजरायलीहरूले नि परमेश्वरको सन्दुकलाई गुमाएको छ। भन्नुहोस् त, इजरायलीहरूले नि परमेश्वरको सन्दुकलाई गुमाएको छ। तर किन गुमाउन पुग्यो र कसरी गुमाउन पुग्यो इजरायलीहरूले त्यो परमेश्वरको सन्दुकलाई अनि परमेश्वरको उपस्थितिलाई इजरायलीहरूले किन गुमाउन पुग्यो? मेरो प्रिय हो, इजरायलीहरूले किन चाहिँ त्यो सन्दुकलाई आज दाउदले अब फेरि पनि यरूशलेममा ल्याउन खोज्दैछ, त्यो मन्दिरभित्र राख्न खोज्दैछ? एकदमै गहिरो कुरा छ यो, इजरायलीहरूले गुमाउन पुगेको छ है। अनि यो कुरा चाहिँ तपाईँहरूले पहिलो सामुएलको किताबमा, म तपाईँलाई वचन बेसी वचनको पदहरू दिँदिनँ किनकि तपाईँलाई याद गर्न साह्रो पर्छ, तर तपाईँहरूले यो कुरा चाहिँ पहिलो सामुएलमा तपाईँले पाउनुहुन्छ। इजरायलीहरू अनि पलिस्तीहरूको जब लडाइँ भइराखेको थियो है, इजरायलीहरू अनि पलिस्तीहरू जब लडाइँ गरिरहेको थियो, इजरायलीहरू हार्दै थियो। मेरो प्रिय हो, इजरायलीहरू हार्दै थियो। अनि जब इजरायलीहरू हार्दै थियो नि, त्यस बेला चाहिँ मन्दिरमा हुनुपर्ने सन्दुकलाई इजरायलीहरूले ब्याटल फिल्डमा ल्याउँछ। मन्दिरभित्र परमेश्वरको उपस्थिति हुनुपर्ने त्यो बेला तपाईँलाई याद छ, यो सन्दुकमा चाहिँ सालमा एकचोटि मात्रै मुख्य पुजारी जान पाउँथ्यो है। सन्दुक चाहिँ त्यति साह्रो शक्तिशाली सन्दुकको शक्ति थियो, सन्दुकमा परमेश्वरको उपस्थिति यति बेसी थियो, सालमा एकचोटि मुख्य पुजारी जानुहुन्थ्यो अनि त्यसमा बलिदान चढाएर त्यसमा के भन्छ प्रेयर गर्नुहुन्थ्यो। तर जब मुख्य पुजारी जानु हुँदाखेरि यद्यपि मुख्य पुजारीको व्यवहार ठिक छैन भने मुख्य पुजारी तिनै मूर्छा पर्थ्यो, मुख्य पुजारी त्यो सन्दुकको अगाडि लड्थ्यो। परमेश्वरको त्यस्तो उपस्थिति यो सन्दुकमा थियो मेरो परमेश्वर, मेरो मण्डली। अनि मुख्य पुजारीको खुट्टामा चाहिँ हामी पौजु भन्छौँ, सुन्नुहोस् गर्दो रहेछ है, पौजु लाउँदा यसरी बज्छ है। यो पाउजु मुख्य पुजारीको खुट्टामा लागेर चाहिँ सालमा एकचोटि चाहिँ प्रार्थना गर्नको लागि मन्दिरभित्र मुख्य पुजारी पस्थ्यो। तर जब त्यो के भन्छ त्यो पुजारीको त्यो खुट्टाको तालको त्यो के भन्छ पाउजु बज्न छोड्थ्यो अथवा त्यो जुनै पनि आवाज आउन छोड्थ्यो, त्यो बेला पुजारीलाई कोही जान सक्दैन थियो त्यो भित्र। पुजारीलाई ल्याउनको लागि पुजारीलाई डोरीले तानेर, खुट्टामा बाँधेर पठाएको डोरीले तानेर बाहिर निकाल्नु पर्थ्यो। परमेश्वरको त्यस्तो शक्तिशाली उपस्थिति चाहिँ सन्दुकभित्र थियो। अनि त्यो सन्दुक चाहिँ इजरायलीहरूले लडाइँमा गुमाउन पुगेको छ। कसरी भन्नुहोस् त, जब उनीहरू हारिराखेको थियो नि है, उनीहरू हार्दाखेरि चाहिँ उनीहरूले सल्लाह गर्छ, अब हामी परमेश्वरको सन्दुकलाई यहाँ ल्याउँ, किन परमेश्वरको सन्दुकमा, त्यो सन्दुकमा चाहिँ परमेश्वरको उपस्थिति छ र हामी विजयी हुन्छौँ भनेर सोचेको थियो इजरायलीहरूले है। जब परमेश्वरको सन्दुक लडाइँमा हामी ल्याउँछौँ तब हामी विजयी हुन्छौँ भनेर इजरायलीहरूले सोचेको थियो। त्यही कारणले इजरायलीहरूले सन्दुकलाई लडाइँको बिचमा ल्याउँछ। मैले पढेको घटना मात्रै भनेको छु, मैले तपाईँलाई पद दिन खोजिरहेको छुइनँ, मैले पढ्दा पाएको कुरालाई मैले भनिरहेको छु। अनि जब इजरायलीहरूले सन्दुकलाई ब्याटल फिल्डमा ल्याउँछ, त्यो लडाइँको युद्ध भूमिमा ल्याउँदछ, तब है पनि फेरि इजरायलीहरू हारेको छ। त्यहाँ इजरायलीको धेरै मानिसहरू मरेको छ, जसले सन्दुकलाई बोकेर ल्यायो ऊ त झन् मरेको छ है। अब म चाहिँ यो चाहिँ तपाईँलाई सन्दुकको कथा भन्दैछु है, सन्दुक कसरी हराउन पुग्यो भनेर। अनि सन्दुक कतिको परमेश्वरको उपस्थिति सन्दुकमा कति बेसी थियो भन्ने कुरा। अनि त्यो जब इजरायलीहरू फेरि त्यो सन्दुक ल्याउँदा पनि पलिस्तीहरू चाहिँ डराएको छ, ला अब यिनीहरूको परमेश्वर हाम्रो यिनीहरूले लडाइँमा ल्यायो, अब हामी हार्छौँ भनेको छ। तर परमेश्वर वचनले भन्दछ, जब सन्दुकलाई त्यो माथि के भन्छ मुख्य कोठाबाट निकाल्यो, जब सन्दुकलाई जब ब्याटल फिल्डमा ल्यायो, परमेश्वर क्रोधित हुनुभयो भनेको छ। परमेश्वर क्रोधित हुनुभयो र इजरायलीहरूलाई पलिस्तीहरूले पराजित गरे भनेको छ। इजरायलीहरू हारे भनेको छ वचनले। तब इजरायलीहरू हार्दाखेरि अब परमेश्वरको त्यो महान उपस्थिति भएको सन्दुकलाई है पलिस्तीहरूले रमाउँदै, अब इजरायली हार्यो, उनीहरूको परमेश्वर पनि हामीले कब्जा गऱ्यौँ, इजरायलीलाई पनि हामीले कब्जा गऱ्यौँ, इजरायलीहरूलाई हामीले मार्यौँ, परमेश्वरको उपस्थितिलाई हामीले कब्जा गऱ्यौँ भनेर जब रमाउँदै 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 पलिस्तीहरूले परमेश्वरको त्यो के भन्छ सन्दुकलाई उनीहरूको सहरमा लगेको छ। उनीहरूको सहरमा लगेको साथमा है उनीहरूले पुज्ने नै आफ्नो ईश्वरको साथमा अथवा भगवानको साथमा मन्दिरको छेउमा उनीहरूले राखेको छ सन्दुकलाई। सन्दुकको प्रेजेन्स हेर्नुहोस् है, अब सन्दुकको प्रेजेन्स, सन्दुकलाई उनीहरूले उनीहरूको मन्दिरको छेउमा जब लगेको छ र उनीहरू आफ्नो आफ्नो घर गएको छ, अनि त्यहाँबाट ऊ जब भोलि बिहान फर्केर आएको छ, उनीहरूले पाउँछ उनीहरूको त्यो बनाइएको आकार मूर्तिलाई परमेश्वरको सन्दुक अगाडि घोप्टो परिएर लडिराखेको उनीहरूले पाउँदछ। परमेश्वरको सन्दुक अगाडि उनीहरूको मूर्ति घोप्टो परेर लडेको उनीहरूले पाउँदछ। उनीहरूले फेरि त्यो मूर्तिलाई ठाडो गरेर राख्दछ, उनीहरूले फेरि त्यो मूर्तिलाई फेरि खडा गरेर राख्दछ। तर फेरि पनि अर्को दिनमा फेरि पनि त्यो मूर्ति घोप्टो परेर लडेर है उनीहरू जब आउँदछ मन्दिरमा, फेरि पनि त्यो मूर्ति चाहिँ परमेश्वरको उपस्थिति अगाडि, त्यो मूर्ति चाहिँ त्यो सन्दुक अगाडि फेरि पनि घोप्टो परेर लडेको, त्यो मूर्तिको मुन्टो चुटेर टाउको कता हात कता भएको छ। मेरो प्रिय, याद गर्नुहोस्, परमेश्वरको उपस्थिति चाहिँ त्यस्तो शक्तिशाली छ। मेरो प्रिय, म तपाईँलाई यो कुरा के भन्न चाहँदैछु भने परमेश्वरको उपस्थिति चाहिँ त्यति शक्तिशाली छ। यो सन्दुकमा मैले भन्दै थिएँ परमेश्वरको उपस्थिति थियो। त्यो सन्दुक लगियो, त्यो सन्दुक लगिएर उनीहरूको मन्दिरमा राखियो, तर उनीहरूको आफ्नै देउता चाहिँ बाइबलले भन्छ उनीहरूको आफ्नै देउता चाहिँ घोप्टो परेर लडेको छ, उनीहरूको फेरि खडा राखेको छ र फेरि उनीहरूको आफ्नै देउता चाहिँ भोलिपल्ट हात चुटेको, टाउको चुटेको, लथलिङ्गै भएको पाउँदछ। अनि यसले बताउँछ तपाईँ अनि मलाई सन्दुक चाहिँ कति, सन्दुक भएको ठाउँ चाहिँ कति परमेश्वरको उपस्थिति कति शक्तिशाली, कोही पनि टिक्न सकेको थिएन त्यहाँनिर है। अनि अझै यसलाई म तपाईँहरूलाई अझै भन्दै जाँदाखेरि सन्दुक पलिस्तीहरूकोमा जब त्यो सहरमा पुग्यो नि, पलिस्तीहरूले त्यहाँबाट के भएको छ पलिस्तीहरूलाई तपाईँलाई याद छ? पलिस्तीहरूलाई के भएको छ त्यति बेला? पलिस्तीहरूलाई अब सन्दुकले के भन्छ, सन्दुक भएको ठाउँमा परमेश्वरको उपस्थिति भएको कारणले उनीहरूले ठिकसँग सन्दुक नराखेको कारणले पलिस्तीहरूकोमा चाहिँ अब महामारी फैलेको छ। त्यो सहरहरू चाहिँ अब हैजा, बिमार, रुढी अनि कति मान्छे मरेको छ। उनीहरूले विभिन्न ठाउँमा राख्छ, उनीहरूले विभिन्न ठाउँमा सन्दुकलाई लाने प्रयास गर्छ, किनकि उनीहरूले जितेर, एक्सक्युज मी, उनीहरूले जितेर ल्याएको हो नि त सन्दुक, हो कि होइन भन्नुहोस् त? उनीहरूले जितेर ल्याएको सन्दुक, एक्सक्युज मी, उनीहरूले जितेर ल्याएको सन्दुक उनीहरूले नै राख्नु खोज्छ। एउटा तपाईँहरूले कुनै ट्रफी जितेर, हामी पहिला फुटबल खेल्थ्यौँ, हामी फुटबल खेल्दाखेरि हामीले जितेर ल्याएको ट्रफी है हामी साथीहरू माझमा भन्थ्यौँ, तँ एक हप्ता राख, म एक हप्ता राख्छु, त्यहाँबाट यसले एक हप्ता राख्छ, यसले एक हप्ता राख्छ। जितेर ल्याएको कुरा चाहिँ त्यस्तो महत्त्वपूर्ण हुन्छ, हो कि होइन? त्यसरी नै पलिस्तीहरूले पनि जितेर ल्याएको थियो त्यो सन्दुकलाई, तर उनीहरूलाई याद थिएन त्यो सन्दुक चाहिँ के भन्छ, परमेश्वरको महान उपस्थिति भएको सन्दुक हो। परमेश्वरको त्यहाँ सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई बुझाउँछ भन्ने कुरा उनीहरू अननोन थियो होला सायद है। त्यही भएर त उनीहरूको के भन्छ ईश्वर उनीहरूको अथवा त्यो उनीहरूले पुज्ने एउटा आकार पनि त्यहाँनिर घोप्टो परेर लडेको छ। अनि त्यसको बादमा पलिस्तीहरूको देशमा धेरै विपत्तिहरूले सताएको छ भनिएको छ बाइबलमा। केले सताएको छ अरे? विपत्तिहरूले। अनि यति साह्रो विपत्तिहरूले सताएको छ, अब उनीहरूले ठाउँ ठाउँ सार्दै राखेको छ, तर पनि विपत्ति आएको छ, मान्छे मरेको छ, परिवारमा के भएको छ, कसैलाई के निस्केको छ है, कसैलाई कोनी के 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 धेरै कुराहरू यहाँ वर्णन छ बाइबलमा। उनीहरूले विभिन्न ठाउँमा त्यो कुराहरूलाई सार्दै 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 लान खोजिरहेको छ है। उनीहरूले जता जता सार्यो त्यता त्यता विपत्ति, जता जता सार्यो त्यता त्यता विपत्ति है। अनि अन्तिममा उनीहरूले निर्णय गर्छ, अब फेरि पनि यो सन्दुकलाई फर्काइदिउँ, उनीहरूको भगवानलाई हामी फर्काइदिउँ। उनीहरूले के सोचेको छ? उनीहरूको भगवान भनेर उनीहरूको भगवानलाई हामी फर्काइदिउँ भन्छ। अनि गोरु गाडामा राखेर उनीहरूले कुनै ठाउँबाट पठाउँछ है। अनि त्यस ठाउँमा पनि इजरायलीहरू पुगेको छ। अनि त्यस ठाउँमा इजरायलीहरू पुगेर त्यो सन्दुकलाई छुई पठाएको छ, त्यो सन्दुकलाई खोली पठाएको छ। त्यति बेला परमेश्वर फेरि क्रोधित भएर 70 जना इजरायली मार्नु भएको छ। तीको ती मूर्छा परेको छ मेरो प्रिय। अनि हामी यहाँ पनि पाउँदै थियौँ है। अब हामी सामुएलको किताबमा पनि हेर्छौँ, जब दाउदले है एकदम नै रमहाटको साथमा है अनि सन्दुकलाई ल्याउन खोजिराखेको छ है, एकदम नै रमहाटको साथमा सन्दुकलाई यरूशलेममा दाउदले ल्याउन खोजिरहेको छ। सन्दुक चाहिँ किन ल्याउन खोजिरहेको थियो भने दाउदको एउटा इच्छा थियो दाउदमा है, के भन्छ, दाउदले सन्दुकलाई ल्याउनको लागि चाहिँ यरूशलेमको मन्दिरमा राख्नको लागि चाहिँ एउटा प्रथम उसको इच्छा थियो स्पिरिचुअल सेन्टर बनाउने यरूशलेमलाई, अनि परमेश्वरलाई आदर, honoring God, first spiritual center, second honoring God, blessings, थर्डमा Fulfill God's will. परमेश्वरले यो डेभिडले यो चारवटा कुरा गर्न खोजिरहेको थियो। पहिला चाहिँ स्पिरिचुअल सेन्टर बनाउन थियो यरुसलेमलाई, उसलाई परमेश्वरलाई आदर गर्न थियो, उसलाई किनभने सन्दुक जुन ठाउँमा हुन्छ त्यो ठाउँमा आशिष हुन्छ भन्ने कुरा अहिले म बोल्दछु। एउटा यरुसलेम आशिषित बनाउनु थियो अनि परमेश्वरको इच्छा पुरा गर्न दाउदको ठुलो योजना थियो। अनि दाउदले यहाँनिर सही कुरा नै गरिरहेको पाउँछौँ नि हामी, हो कि होइन भन्नुहोस् त? अब सन्दुक चाहिँ यरुसलेममा नभएर बाहिर बाहिर हुन पर्ने थियो, होइन नि त है। परमेश्वरको इच्छा चाहिँ सन्दुक चाहिँ यरुसलेमको त्यो मन्दिरभित्र हुनुपर्ने परमेश्वरको इच्छा छ। दाउदले त्यो फुलफिल गर्न खोजिरहेको थियो। अनि हामी यहाँ पढ्दै थियौँ, जब दाउदले त्यो कुरालाई सन्दुकलाई ल्याउन गयो है, अब कसरी भन्ने कुरा हामी यहाँ हेरौँ ल। तिनले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जै र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीहरूका घराना बडो जोसको साथ आनन्दले गाना बिना सारङ्गी, खैँजडी, मुर्दुङ र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जैले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जैसित क्रोधित हुनुभयो र तिनको त्यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुक छेउमै मूर्छा परे। अब दाउदले सही कुरा गरिरहेको थियो। दाउदले यरुसलेममा सन्दुक ल्याउन खोजिरहेको थियो अनि जुन सन्दुक चाहिँ इजरायलीहरूले गुमाएको थियो अनि गुमाएपछि त्यो सन्दुक मैले तपाईँहरूलाई भनिहालेँ विभिन्न ठाउँमा 7 महिनासम्म पलिस्तीहरूकोमा बस्छ। पलिस्तीहरूले त्यहाँनिर धेरै के भन्छ रूढीहरू, धेरै बाधाहरू त्यहाँनिर आउँछ पलिस्तीहरूको सहरमा। अनि उनीहरूले जब पठाउँछ है, त्यहाँबाट याद छ सन्दुक चाहिँ 7 महिना पलिस्तीहरूकोमा अनि 20 वर्ष चाहिँ अबिनादाबको घरमा सन्दुक बसेको छ। 20 वर्ष चाहिँ जब त्यो इजरायलीहरूले पठाएपछि चाहिँ पलिस्तीहरूले त्यो सन्दुकलाई गाडामा हालेर अनि विभिन्न उनीहरूले कोसेलीहरूसँग पठाएपछि चाहिँ अबिनादाबको घरमा चाहिँ सन्दुक 20 वर्ष बसेको छ। अब त्यति बेलासम्म चाहिँ भन्छ बाइबलमा लेखिएको छ इजरायलीहरूको चाहिँ स्पिरिचुअल के भन्छ जीवनहरू चाहिँ, आत्मिक जीवनहरू चाहिँ एकदम नै डिक्लाइन भएर गयो। किनभने मैले अघि नै भनिहालेँ सन्दुकले चाहिँ के गर्छ भने चाहिँ परमेश्वरको उपस्थिति इजरायलीहरू माझमा सन्दुकले रिप्रेजेन्ट गर्छ है। अब त्यही नै नहुँदाखेरि इजरायलीहरूको आत्मिक जीवन नै घटेर गइरहेको है। अनि त्यो 20 वर्षसम्म है, त्यो 20 वर्षसम्म बिर्सेको सन्दुक अब दाउदले ल्याउँदैछ। तर ल्याउँदै गर्दाखेरि नि अघि हामीले पढ्दै थियौँ दाउद चाहिँ प्रथमपल्ट चाहिँ दाउद फेल भएको छ। प्रथमपल्ट चाहिँ दाउदले सन्दुकलाई यरुसलेमभित्र ल्याउन सकेको छैन मेरो प्रिय। अनि जसै म यो कुराहरूलाई पढ्दै थिएँ है, अनि म ड्युटीमा हुँदा पनि म यो कुराहरूलाई मनन गर्दै थिएँ। म मनन गर्छु जहिले पनि, म वचन पढेपछि म परमेश्वरसँग प्रार्थना गरेर है, म हिँड्दा पनि प्रभु केही बोल्नुहोस् न, प्रभु केही बोल्नुहोस् न भन्दै म हिँड्ने गर्छु। त्यति बेला मलाई यो वचन पढेर मैले त्यसरी मनन गर्दाखेरि चाहिँ नि मैले यो परमेश्वरको उपस्थितिको ठाउँमा चाहिँ है हामी हेलचेक्रा गऱ्यो भने चाहिँ नि भन्ने कुरालाई लिएर मेरो मनमा एकदम नै चिन्ता भइरहेको थियो। मैले आफै आफैलाई निहाल्दै थिएँ, मैले आफै आफैलाई हेर्दै थिएँ, मलाई आफै आफै एकदम डर लाग्दै थियो यो कुरा सुनेर। किनकि परमेश्वरको उपस्थितिमा है यहाँ के भन्छ इजरायलीहरूले परमेश्वरको उपस्थितिलाई हेलचेक्रा गरेकोले गर्दाखेरि आज कति इजरायलीहरू मरिन पुगेको छ। उनीहरूले त्यो सन्दुकलाई चाहिँ एउटा म्याजिक बक्स जस्तो उनीहरूले ट्रिट गर्नु खोजेको छ कि के भनेर होइन, त्यो सन्दुक त हामीले हार्दै गरेको बिचमा हामीले ल्यायौँ, त्यो सन्दुकलाई ल्यायौँ भने त हामी जित्छौँ भनेर उनीहरूले एउटा म्याजिक बक्स जस्तो सन्दुकलाई ट्रिट गरेको छ है। अनि हामी मुनि हेर्दै गर्दाखेरि अब यहाँनिर हेर्नुहोस् त, दाउदले यो कुरालाई ल्याउनुको लागि उनीहरू जान्छ, तर उनीहरूले सही प्रकारले दाउदले त्यो सन्दुकलाई यरुसलेममा ल्याउनको लागि सही युक्ति अपनाउँदैन। त्यो सन्दुकलाई चाहिँ परमेश्वरको वचनले भन्दछ, सन्दुकलाई चाहिँ कसैले पनि छुन सक्दैन। किन भन्नुहोस् त? त्यसमा परमेश्वरको उपस्थिति छ, त्यहाँनिर परमेश्वरको उपस्थिति छ। यो के भन्छ येशू ख्रीष्टको पालोको, येशू ख्रीष्टको समयभन्दा अगाडिको समयहरू चाहिँ सन्दुकमा चाहिँ परमेश्वरको त्यस्तो उपस्थिति थियो, कसैले पनि डिरेक्टली सन्दुकलाई छुन सक्दैन थियो।
तर यहाँ उज्जैले जब लड्छ नि गोरुगाडा, तर उज्जैले जब आफ्नो हातलाई पसार्छ नि, उज्जैले जब त्यो सन्दुकलाई छुनु खोज्छ नि, उज्जै त्यहीँ नै मूर्छा परेको छ भनेर बाइबलले बताउँदछ। उज्जै त्यहीँ नै मूर्छा पर्छ। किन? किनभने उज्जैले परमेश्वरको उपस्थितिलाई चाहिँ छुँदैछ। ल, यो चाहिँ येशू ख्रीष्टको अगाडिको कुरा। अहिले म तपाईँलाई यसको कन्क्लुजन पनि ल्याउँछु। येशू ख्रीष्टको अगाडिको कुरा, उज्जैले छुँदैछ, उज्जैले छुएपछि ती मूर्छा पर्छ है। अनि किनभने चाहिँ परमेश्वरले यो सन्दुकलाई चाहिँ यस्तो आज्ञा गर्नुभएको थियो, सन्दुक चाहिँ कसैले नछुहोस्, सन्दुक छुनुको लागि अथवा सन्दुकलाई बोक्नको लागि पनि परमेश्वरले एउटा विशेष जाति खटाउनु भएको थियो, विशेष पुजारी जाति लेवीहरूलाई खटाउनु भएको थियो। सन्दुक बोक्नको लागि परमेश्वरले चाहिँ लेवीहरूलाई मात्रै सन्दुकको छेउमा जान, लेवीबाट को घरानालाई मात्रै सन्दुकको छेउमा छुन होइन, सन्दुकको छेउमा जान। मुख्य पुजारीले मात्रै समयमा बलि चढाउने गर्दथ्यो, तर लेवी जातिले मात्रै सन्दुकलाई छुन सक्थ्यो अथवा बोक्न सक्थ्यो। त्यही पनि सन्दुकबाट है एउटा बबोनको खाँबो लगाएर सन्दुकको टाउकोमा अथवा मुनि चाहिँ कल्ली जस्तो बनाएको थियो, गोलो गोलो, अनि त्यहाँ खाँबो, तपाईँले डोली बोकेको देख्नु भएको छ? डोली जस्तो बोकेर सन्दुकलाई चाहिँ आज ल्याउन पर्थ्यो। इजरायलभित्र त्यो डोली जस्तो गरेर लेबीको घरानाको पुजारीहरूले चाहिँ त्यो सन्दुकलाई बोक्दै ल्याउन पर्थ्यो। तर दाउदले प्रथम गल्ती गरेको छ। के गरेको छ? गोरु गाडामा लगाएको छ। उनीहरूले सायद सोच्यो होला है, यो बोकिबस्नुभन्दा त गोरु गाडामा लाउँछु, जसरी पनि इजरायलमा लानु त हो परमेश्वरको उपस्थिति, जसरी पनि यरुसलेमभित्र लानु त हो परमेश्वरको उपस्थिति है, त्यो सोचेको थियो होला। होइन मेरो प्रिय है, परमेश्वरले जहाँनिर डिसओबिडियन्स हुन्छ नि, त्यो ठाउँमा परमेश्वर क्रोधित हुनुहुन्छ। बुझ्नुहुँदैछ? जहाँनिर डिसओबिडियन्स हुन्छ है, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको आज्ञालाई जहाँनिर पालन गर्दैन नि, परमेश्वर क्रोधित चाहिँ त्यो बेला हुनुहुन्छ। अब मैले यो कुरा किन भन्दैछु? अब आएर हामी येशू ख्रीष्ट र हामी सन्दुकलाई हामी तुलना गर्न सक्छौँ होला? अब भन्नुहोस् त, हामी येशू ख्रीष्ट र सन्दुकलाई हामी तुलना गर्न सक्छौँ? मैले यो कुरा चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि, येशू ख्रीष्ट हाम्रो लागि मर्नभन्दा अनि बौरी उठ्नभन्दा अगाडिको कुरा भनेको सन्दुकको उपस्थितिको कुरा चाहिँ। त्यो बेला चाहिँ परमेश्वरको उपस्थितिमा कोही जो पनि जान पाउँदैन थियो। परमेश्वरको उपस्थिति भएको ठाउँमा चाहिँ मुख्य पुजारी मात्रै पस्न पर्थ्यो, अनि मुख्य पुजारीले मात्रै त्यस ठाउँमा गएर सरसफाइ, त्यसलाई बलि चढाउने काम गर्न सक्थ्यो। तर येशू ख्रीष्ट जब मृत्यु क्रुसमा प्राण त्याग्नु हुँदै थियो, त्यो बेला मन्दिरको पर्दा दुई फ्याक भएको छ, मन्दिरको पर्दा फाटेको छ भनेको छ। त्यहाँबाट मात्रै हामी हरेकजना परमेश्वरको उपस्थितिको भित्र जान सक्छौँ। त्यहाँबाट मात्रै सबै मानिसको लागि परमेश्वरको उपस्थितिको ढोका खोलिएको हो। कन्फ्युज नहुनुहोस्, परमेश्वरको उपस्थितिमा किन उज्जै मर्यो, परमेश्वरको उपस्थितिमा किन इजरायलीहरू मर्यो, परमेश्वरको उपस्थितिले किन महामारी ल्यायो भनेर तपाईँहरू कन्फ्युज नहुनुहोस्। येशू ख्रीष्टको मृत्यु हुन अघि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ भयानक उपस्थिति थियो। जो त्यही गल्ती गर्थ्यो त्यो पुक्लुकै हुन्थ्यो। तर अब येशू ख्रीष्टको बाटोदेखि हामी कसरी चाहिँ तुलना गर्न सक्छौँ ल? Ark of the Covenant carried God presence among his people है। येशू ख्रीष्टले भन्नुभएको छ is literally God with us है। किनकि परमेश्वर हामी मत्तीको किताबमा पाउँछौँ भने येशू ख्रीष्ट र मैले अब सन्दुकको तुलना गर्दैछु। सन्दुकले के गर्थ्यो भने परमेश्वरको उपस्थिति आफ्नो जातिहरूको बिचमा दर्शाउँथ्यो भने येशू ख्रीष्टले भन्नुभएको छ मत्तीको किताबमा इमानुएल परमेश्वर, त्यो चाहिँ भनेको चाहिँ सदा सर्वदा म तिमीहरूसँग हुनेछु। येशू ख्रीष्टले भन्नुभएको छ इमानुएल, I am the Emmanuel भन्ने कुरा है। यो एउटा फर्स्ट तुलना हो। अनि सेकेन्ड, सन्दुकले के गर्थ्यो भने content the law, 10 commandment। सन्दुकभित्र के थियो भने 10वटा आज्ञा थियो। अब येशू ख्रीष्टमा चाहिँ के थियो भने फुलफिल the law perfectly. येशू ख्रीष्टले त्यो करारहरूलाई के भन्छ पर्फेक्टली फुलफिल गर्नुभएको थियो। येशू ख्रीष्ट र सन्दुकको तुलना है। सन्दुकको was covered by the mercy seat where blood was sprinkled for forgiveness. त्यहाँनिर चाहिँ एउटा मर्सी सिट थियो, त्यहाँनिर चाहिँ रगतलाई मानिसको पापको क्षमाको निम्ति छर्किने गर्दथ्यो सन्दुकमा चाहिँ। तर येशू ख्रीष्टले चाहिँ अब के गर्नुभयो? Jesus blood was shed for the forgiveness of our sin. रोमी 3:25 येशू ख्रीष्टको के भन्छ, येशू ख्रीष्टले चाहिँ आफ्नो रगत बगाएर हाम्रो पापलाई क्षमा गर्नुभयो। तिनवटा तुलना मैले गरिसकेँ।
है। येशू ख्रिस्टले आफ्नै रगत बगाउनु भयो, सन्दुकमा चाहिँ रगत छर्किनु पर्थ्यो। Was made of wood humanity and covered with gold divinity भन्छ है। अनि येशू ख्रिस्टमा चाहिँ Jesus is full human and fully divine. परमेश्वर चाहिँ सम्पूर्ण रूपले मानिस हुनुहुन्थ्यो अनि अलौकिक हुनुहुन्थ्यो, उहाँ चाहिँ महान हुनुहुन्थ्यो, डिभाइन हुनुहुन्थ्यो है। अनि फोर्थ चाहिँ provided guidance for Israel's journey. सन्दुकले चाहिँ इजरायलीहरूको यात्रालाई के भन्छ उनीहरूले चाहिँ प्रोभाइड गर्ने गर्थ्यो। सन्दुकबाट चाहिँ उनीहरूले आफ्नो यात्रा प्रोभाइड गर्ने गर्थ्यो है। सन्दुकले चाहिँ उनीहरूलाई आफ्नो यात्रा प्रोभाइड गर्नमा सहायता गर्थ्यो। अनि परमेश्वरले पनि भन्नुभएको छ Jesus is the way, truth and the life. हामी यसरी सन्दुक र येशू ख्रिस्टलाई हामी तुलना गर्न सक्छौँ। अनि अहिलेसम्म मैले जति तपाईँलाई यो घटना बताएँ नि, यो चाहिँ येशू ख्रिस्ट आउनुभन्दा अगाडिको घटना हो सन्दुकको बारेमा है। अनि अब है यहाँनिर के भन्छ, मैले तपाईँलाई भनिहालेँ, पहिलोचोटि चाहिँ दाउद असफल भएको कारण चाहिँ एउटा चाहिँ डिसओबिडियन्सको कारणले हो। जुन ठाउँमा चाहिँ उसले सन्दुकलाई लेबीहरूले बोकेर है काँधमा बोकेर ल्याउन पर्थ्यो, त्यो ठाउँमा उसले के भन्छ गोरु गाडालाई युज गरेको छ। अनि अर्को ठाउँमा त्यो गोरु गाडा ठेस लागेर लड्दाखेरि उज्जै मूर्छा परेर मर्नु परेको छ, किनकि परमेश्वरको उपस्थितिलाई उज्जैले छुन खोजेको छ। किन उज्जै मर्न पर्यो भने उज्जै लेबीको घरानाबाट थिएन, उज्जै लेबीको घरानाबाट थिएन। त्यो समयहरूमा चाहिँ लेबीको घरानाले मात्रै त्यो परमेश्वरको सन्दुकलाई सम्हाल्न सक्थ्यो है। अनि अब यहाँ मैले पढ्दै थिएँ, अब हामी मनन गर्ने कुरा हाम्रोमा के छ भने पहिला कुरा चाहिँ डिसओबिडियन्स त्यहाँ हामीले पाउँछौँ है, किनकि परमेश्वरले एकदमै क्लियर इन्स्ट्रक्सन परमेश्वरले दिनुभएको थियो how to handle the ark of covenant भन्ने कुरा, तर दाउदले त्यो कुरा पालन नगरेको कारणले गर्दाखेरि है, अनि एउटा पवित्र कुरालाई चाहिँ दाउदले एकदमै क्याजुअली लिएको कारणले गर्दाखेरि, एउटा पवित्र कुरालाई चाहिँ दाउदले एकदम नै के भन्छ हामी भन्दाखेरि हल्का लिएको कारणले गर्दाखेरि, बुझ्नुभयो? अनि एउटा पवित्र कुरालाई हल्का कारणले लिँदाखेरि, अनि अर्को कुरा चाहिँ not showing proper reverence of God holiness. परमेश्वरको रिभरेन्स भनेको चाहिँ श्रद्धा हो नेपालीमा। परमेश्वरको श्रद्धालाई चाहिँ सठिक पाराले, परमेश्वरको पवित्रतालाई चाहिँ सठिक पाराले श्रद्धा नगरेको कारणले गर्दाखेरि आज दाउदलाई त्यो कुरा, दाउदले त्यो अनि इजरायलीहरूले त्यो कुराहरू भोग्न परेको है। अनि अब मैले तपाईँहरूलाई बताएँ डिसओबिडियन्स है, एउटा चाहिँ अनाज्ञाकारिता, सेकेन्ड चाहिँ एउटा होली पवित्र कुरालाई एकदम नै भइहाल्छ भन्ने पाराले लिएको कारणले, अनि अर्को चाहिँ परमेश्वरको पवित्रतासँग उनीहरू श्रद्धा नभएको अथवा खेलबाड गरेको कारणले, खेलेको कारणले गर्दाखेरि। त्यस्तै त देखेको छ नि यो हिस्ट्रीमा, यो हामीले कथामा है। दाउदले गोरुगाडीमा नहाल्नुपर्ने हालेको छ, लडेको बेलामा त्यसलाई अब के भन्छ हो, उज्जैले सही कुरा गर्न खोजेको थियो, तर पनि खालि लेबीले मात्रै त्यति बेला त्यो गर्न पाउँथ्यो, अनि त्यो मूर्छा परेको कारण उज्जैको गल्ती हो है। अनि दाउद रिसाएर डराए भन्ने कुरा छ, अनि परमेश्वरको पवित्रतासँग खेलबाड गरेको कारणले। अब यो कुरा सबै चाहिँ हामी सबैमा पनि इम्प्लिमेन्ट हुन्छ। मैले किन परमेश्वर र सन्दुकलाई मैले कम्पेयर गरेँ भने तपाईँ अनि ममा पनि यो कुरालाई इम्प्लिमेन्ट हुन्छ। परमेश्वरले, सरी, येशू ख्रिस्टले हामीलाई परमेश्वरको उपस्थितिको लागि सजिलो बनाइदिनु भएको छ। पहिला चाहिँ सन्दुक भएको ठाउँमा मात्रै छ। येशू ख्रिस्ट आउनुभयो, क्रुसमा मर्नुभयो, 3 दिन बादमा बिउताउनु भयो, बौरी उठ्नुभयो, अनि मर्नु हुँदाखेरि मन्दिरको पर्दालाई जुन दुई भाग पार्नुभयो नि, मन्दिरको पर्दा जुन दुई भाग भयो नि, त्यहाँबाट चाहिँ परमेश्वरको उपस्थिति चाहिँ हामी सबै मानिस जातिमा छ, हो कि होइन? हामी सबै मानिस जातिमा चाहिँ अब परमेश्वरको उपस्थिति छ है। अनि तपाईँ अनि मैले अब परमेश्वरको उपस्थितिलाई कसरी लिइराखेका छौँ? हामीले पढ्दै थियौँ, जस जसले डिसओबिडियन्स भयो, जस जसले परमेश्वरको उपस्थितिलाई खेलाची सम्झ्यो, जस जसले पवित्रतालाई खेलाची सम्झ्यो, त्यो सबैजना मूर्छा परेको छ, त्यो सबैजना त्यहीँको त्यहीँ लडेको छ। इभन परमेश्वरको उपस्थिति भएको ठाउँमा अरू कुनै देउता पनि रहन सकेको छैन। अघि हामी हेर्दै थियौँ पलिस्तीहरूको देउता पनि त्यहाँनिर घोप्टो परेर लडेर मुन्टो चुटेको, हात चुटेको हेर्दै थियौँ। मेरो मण्डली, आजको सन्देश तपाईँहरूलाई है, मेरो मण्डली आजको सन्देश, हामीले परमेश्वरको उपस्थितिलाई कसरी चाहिँ हामीले ट्रिट गर्नुपर्छ। परमेश्वरको उपस्थितिलाई हामीले खेलठट्टा सम्झिनु हुँदैन, परमेश्वरको पवित्रतालाई हामीले खेलाची सम्झिनु हुँदैन भन्ने कुरालाई हामी अब परमेश्वरको उपस्थितिलाई हामीले कसरी लिनुपर्छ भन्ने कुरालाई म तपाईँहरूको माझमा पढ्दैछु। मैले प्रार्थना गरेर मैले जुन वचन मैले प्रिपेयर गर्दै थिएँ, अब म सक्दै जाँदैछु। How to treat God presence है, how to treat God presence. Today, even though we don't have physical Ark of Covenant anymore, God's presence is still real, especially through Jesus Christ and the Holy Spirit living inside believers. अनि यसले भन्न खोजेको चाहिँ यद्यपि हामी माझमा परमेश्वरको सन्दुक अहिले छैन है, त्यो सन्दुक कहाँ गयो भन्ने कुरा त्यसको बेग्लै एउटा सर्मन हुन्छ। त्यो सन्दुकको बारेमा पछि गएर बेबिलोनीहरूले कब्जा गर्दाखेरि त्यो सन्दुकलाई कतिले भन्छ लुकाइयो, कतिले भन्छ सन्दुकलाई नाश गरियो, कतिले भन्छ सन्दुकलाई कुन ठाउँ लग्यो भन्छ। त्यो विषयमा हामी नजाउँ, तर यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ हामी माझमा अहिले सन्दुक नभए तापनि परमेश्वरको उपस्थिति चाहिँ तपाईँ अनि ममा चाहिँ येशू ख्रीष्टद्वारा अनि पवित्र आत्माद्वारा चाहिँ अझै पनि छ। अब त्यो बेला चाहिँ सन्दुकमा मात्रै थियो, तर अहिले चाहिँ प्रशस्त मात्रामा परमेश्वरले पवित्र आत्माद्वारा अनि आफ्नो पुत्र येशू ख्रीष्टद्वारा तपाईँ अनि म हाम्रो माझमा चाहिँ उहाँको उपस्थितिलाई हामीले थाहा गर्न सक्छौँ। हामी आराधना गर्दा उहाँको उपस्थिति थाहा गर्न सक्छौँ, हामी हिँड्दै गर्दा उहाँको उपस्थिति थाहा गर्न सक्छौँ, हामी प्रार्थना गर्दै गर्दा उहाँको उपस्थिति थाहा गर्न सक्छौँ। हो कि होइन? यो चाहिँ कसद्वारा भएको रहेछ भने चाहिँ येशू ख्रीष्ट अनि पवित्र आत्माद्वारा हामीलाई दिनुभएको रहेछ परमेश्वरले। हामी माझमा हामीले पाएको रहेछौँ। अब सन्दुकमा सीमित रहेन, तर यो चाहिँ अब मानिसहरूमा पवित्र आत्माद्वारा परमेश्वरले दिन भएको रहेछ। आमेन। अब यसलाई हामीले कसरी सम्हाल्ने? अब यसलाई हामी कसरी सम्हाल्ने? परमेश्वरको उपस्थितिलाई हामी कसरी सम्हाल्ने? हामी त्यो कुरालाई अब हेर्नेछौँ है। फर्स्ट कुरा, विथ डिप रिभरेन्स है, एउटा श्रद्धाको साथमा हामी सम्हाल्नुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ है। God is holy, pure and glorious. We should approach him with respect, humility and fear of the Lord. अब परमेश्वरको उपस्थितिलाई चाहिँ हामी श्रद्धाको साथमा हामीले के भन्छ अप्रोच गर्नुपर्छ, किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर चाहिँ चोखो हुनुहुन्छ, परमेश्वर चाहिँ महिमित हुनुहुन्छ। त्यही कुरा लाग्छ। पवित्र आत्मा चाहिँ चोखो छ, पवित्र आत्मा चाहिँ पवित्र छ, पवित्र आत्मा चाहिँ महिमित छ। हामीले उहाँसँग जाँदाखेरि हामी हाम्रो भित्र उहाँको निम्ति चाहिँ हामी भित्र रिस्पेक्ट हुनुपर्छ। हामीले उहाँलाई चाहिँ इज्जत गर्नुपर्छ। नेपालीमा भन्नको लागि परमेश्वरको उपस्थितिमा जानको लागि वर्सिप हुँदैछ, आफ्नो धुनमा गफ गरिरहेको होइन, एउटा रेस्पेक्ट साथ। वचन हुँदैछ, बोलिरहेको आफ्नो घरको कुरा गरिरहेको होइन। वचन प्रार्थना गरिँदैछ, के गरिरहेको होइन। वचनले यही भन्न खोजेको, मैले भनेको होइन, वचनले यही भन्न खोजेको, वचनले यही भन्न खोजेको। अब उहाँको उपस्थितिमा जाँदाखेरि चाहिँ रिस्पेक्ट साथ जानुपर्छ, आदर साथ जानुपर्छ है। Second, with love and joy, आनन्द साथ अनि हर्ष साथ हामी जानुपर्छ उहाँको उपस्थितिमा। Because of Jesus, we can now come to God boldly, but not casually or carelessly. We celebrate His love, mercy, and forgiveness. Still remember, He is Almighty. बुझ्नुभयो? तपाईँहरू जसले नेपाली प्रष्ट बुझ्नु भएन, तपाईँले बुझ्दै हुनुहुन्छ होला, हाम्रो सानसानो भाइ बहिनीहरूले। किनकि येशू ख्रीष्टद्वारा हामी उहाँको उपस्थितिमा बेफिक्री साथ, नडराई नहिचकिचाई हामी जान सक्छौँ, तर ख्याल ठट्टा गर्दै होइन, केयरलेस गर्दै होइन है। हामी उहाँको प्रेमलाई हामी सेलिब्रेट गर्न सक्छौँ, उहाँको मर्सीलाई हामी सेलिब्रेट गर्न सक्छौँ, उहाँको क्षमादानलाई हामी प्राप्त गर्न सक्छौँ। आमेन।
किनभने त्यो कुरा हामीलाई येशू ख्रीष्टद्वारा हामीलाई अनुग्रहमा हामीलाई दिएको कुरा हो। तर मेरो मण्डली याद गर्नुहोस्, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ He is Almighty God. We have to fear Him wherever you are. We have to fear God. सन्दुकलाई छुने प्रत्येक मरेको थियो। सन्दुकलाई नडराई उनीहरूले लडाइँमा लाँदाखेरि, त्यो मुख्य ठाउँबाट निकालेर लाँदाखेरि उनीहरूको इजरायली आज हारेको छ। त्यहाँनिर परमेश्वरले कतिजनालाई मार्नु भएको छ। सन्दुक पलिस्तीहरूको सहरमा हुँदाखेरि उनीहरूको देउता लडेर टुक्रा टुक्रा भएको छ। त्यसले चाहिँ परमेश्वरको महान उपस्थितिलाई बुझाउँछ। अनि येशू ख्रीष्टद्वारा हामीले पाएको परमेश्वरको महान उपस्थितिलाई हामी कसरी ह्यान्डल गर्ने है? अर्को कुरा अझै म तपाईँहरूलाई अगाडि जान्छु। हामी परमेश्वरको उपस्थितिमा जाँदाखेरि पवित्रतामा जाने। फेरि भन्नुहोस् त, हामी परमेश्वरको उपस्थितिमा जाँदाखेरि पवित्रतामा जाने। किनकि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पहिलो कोरिन्थी 6:19 भन्छ। अनि परमेश्वरको मन्दिरलाई तपाईँहरूले कसरी राख्नु हुँदैछ? हाम्रो शरीर चाहिँ के हो? परमेश्वरको मन्दिर हो। मेरो प्रिय, यहाँनिर जतिजना बस्नुभएको छ, तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अब तपाईँले पवित्र आत्माको मन्दिरलाई कसरी राख्नुहुँदैछ? पवित्र आत्माको मन्दिरमा तपाईँले कुनै देवतालाई राख्नुभएको छ छैन? पवित्र आत्माको मन्दिरमा हुनुपर्ने ठाउँ चाहिँ परमेश्वरको सन्दुक हो, परमेश्वरको उपस्थिति हो। तपाईँहरूले यद्यपि आजसम्म तपाईँहरूले पवित्र आत्माको मन्दिरलाई तपाईँले है हेला होचो गरिराख्नु भएको होला। तपाईँको शरीरलाई हेरेर तपाईँले भन्नुहुँदै होला, म त यस्तो छु, म त त्यस्तो छु है, म त केही गर्न सक्दिनँ। शक्तिशाली कुरा है। पहिलो कोरिन्थियन्स 6:19 भन्छ, you are the temple of the God. तपाईँ जस्तो पनि हुनुहुन्छ, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। अनि परमेश्वरको मन्दिरबाट चाहिँ के निक्लिनुपर्छ? परमेश्वरको महिमाको कुरालाई निक्लिनुपर्छ। अनि परमेश्वरको मन्दिरलाई चाहिँ तपाईँले कस्तो राख्नुपर्छ? सफा राख्नुपर्छ। संसारिक कुराले भरिएर होइन, विभिन्न ठाउँमा है, जे खायो जे पायो त्यही खायो, जे बोल्यो जे आयो त्यही बोल्यो, जस्तो सोचायो त्यस्तै गर्यो, जस्तो व्यवहार मन पर्यो त्यस्तै गर्यो, होइन। परमेश्वरको मन्दिर चाहिँ प्योर नै हुनुपर्छ, किनकि हाम्रो परमेश्वर प्योर हुनुहुन्छ। आमेन है। So we must live holy lives, honoring God's presence in how we think, speak, act, and even in private. अब यो कुराले चाहिँ के भनेको नि, हामी पवित्र हुनुपर्छ, परमेश्वरको उपस्थितिलाई हामीले मान गर्नुपर्छ। तपाईँ बोल्दा, तपाईँ उठ्दा, तपाईँले गर्दा, तपाईँ हिँड्दा, अनि तपाईँ एक्लै कोठामा हुँदा पनि, तपाईँ प्राइभेटली तपाईँ शून्यतामा हुनुहुँदा पनि, तपाईँको वरिपरि कोही नहुँदा पनि परमेश्वरको उपस्थितिलाई चाहिँ, परमेश्वरको मन्दिरलाई चाहिँ तपाईँले जोगाइराख्नुपर्छ। किनकि शैतान चलाक छ, शैतान चलाक छ है। अगाडि आएर बोल्दाखेरि, चर्चभित्र पस्दाखेरि मेनिपुलेट गर्छ। ओहो है, मान्छेले हेर्दा त हाम्रो नेपालीमा आँखामा हाल्दा पनि नबिजाउने अनि देउतै सरी भन्छ नि, याद छ हाम्रो नेपालीमा उखान। हामी यहाँभित्र आउँदै देउतै सरी होइन, हामी यहाँभित्र आउँदै के भन्छ, हामी यहाँभित्र आउँदै मात्रै हामी सर्लक्क होइन, पवित्रता होइन, तर तपाईँ प्राइभेट कमरामा हुँदा पनि तपाईँ पवित्रतामा हुनुपर्छ है। अनि अझै एउटा बुँदा हो, विथ वर्सिपिङ एन्ड ओबिडियन्स भन्ने पनि छ एउटा। Worshipping isn't just singing song, isn't living a life that please God every day. Jesus said, if you love me, keep my commandments. है। अनि मैले यहाँनिर मेरो अर्को बुँदा चाहिँ विथ वर्सिप एन्ड ओबिडियन्स भन्ने छ है। आराधना गर्दै अनि आज्ञाकारिता भन्ने कुरा छ।
अनि यसमा चाहिँ तपाईँ आराधना भन्ने कुरा चाहिँ नि तपाईँ आएर अगाडि प्रार्थना गरेर हामी है, म पनि चिच्याउँछु, यहाँ वर्सिप गर्छु, गिटार बजाउँछु, परमेश्वरलाई आराधना भन्ने कुरा चाहिँ त्यो मात्रै होइन रहेछ मेरो प्रिय हो है। परमेश्वरलाई आराधना अनि इज्जत भन्ने कुरा चाहिँ चर्चभित्र आएर वर्सिप गर्ने मात्रै होइन रहेछ प्रिय हो। तर परमेश्वरलाई आराधना भन्ने कुरा चाहिँ यूहन्नाको किताब 14:15 भन्दछ, उहाँको आज्ञाहरूलाई पालन गरेर रहेछ मेरो प्रिय हो। उहाँको आज्ञाहरूलाई पालन गरेर रहेछ मेरो प्रिय हो। अनि with gratitude and thankfulness, God's presence is no longer hidden behind the curtains like in the Old Testament. It is open to us through Christ. We should daily thank Him for His amazing grace and nearness. अनि परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ हामी कृतज्ञता भएर अनि धन्यवादी भएर हामी जान पर्छ, किनकि पुरानो नियममा जस्तो परमेश्वरको उपस्थिति चाहिँ अब पर्दाभित्र छैन। येशू ख्रीष्टले पर्दा फटाउनु भएको छ। अब परमेश्वरको उपस्थिति चाहिँ हामी माझमा प्रशस्तै छ है। We should daily, daily thank Him for amazing grace and nearness. परमेश्वरको उपस्थितिको नजिकताको लागि अनि उहाँको परमेश्वरको उपस्थितिको अनुग्रहको लागि चाहिँ हामी सधैँ सर्वदा हामी धन्यवादी बन्नु पर्दो रहेछ है। Simply, God presence is a gift but also a holy responsibility. We must walk with respect, love, purity, obedience and gratitude. Amen. परमेश्वरको उपस्थिति चाहिँ एउटा हाम्रो लागि उपहार रहेछ, उपहार हो। अनि उपहार पाउन साथसाथै एउटा दायित्व पनि हो। उपहारलाई तपाईँले हेलचेक्रा गर्नु मिलेन। तपाईँलाई मनपर्ने मानिसले त तपाईँलाई उपहार दियो भने तपाईँ कहाँ राख्नुहुन्छ? आफ्नो कमरामा, आफ्नो सिटिङ रुममा, आफ्नो सधैँ आफूले देख्ने जग्गामा। अनि बिहान उठ्नुहुन्छ, तपाईँले फेरि त्यसलाई पुस्नुहुन्छ, तपाईँले त्यसलाई सम्हालेर राख्नुहुन्छ, हो कि होइन? तर परमेश्वरले हाम्रो लागि दिनुभएको पवित्र आत्माको उपस्थिति चाहिँ, तर उहाँको उपस्थितिलाई हामीले कसरी राखेको छौँ मण्डली? उहाँको उपस्थिति प्रशस्त मात्रामा छ। त्यो चाहिँ हाम्रो लागि येशू ख्रीष्टद्वारा दिएको उपहार हो। अनि त्यो उपहारलाई हामीले कसरी राख्दैछौँ मेरो मण्डली? अनि म आफै पनि है, हामीले यसलाई राख्दाखेरि चाहिँ हामीले इज्जत साथ राख्नुपर्छ, हामीले मायाले राख्नुपर्छ, हामीले चोखोपनामा राख्नुपर्छ, हामीले ओबिडियन्सली राख्नुपर्छ अनि उहाँप्रति कृतज्ञता भएर हामीले राख्नुपर्छ। आजको सन्देश तपाईँलाई यही छ, यद्यपि तपाईँहरूले परमेश्वरको उपस्थितिलाई हेलचेक्रा गरिराख्नु भएको छ भने, तपाईँहरू परमेश्वरको उपस्थितिमा नडराई आउनुहुन्छ भने आजको वचनद्वारा मैले तपाईँलाई भनिराखेको छु, हामी परमेश्वरको उपस्थितिमा डराउनै पर्छ। नडराउनेहरू सबै मूर्छा परेको छ, नडराउनेहरू सबै मूर्छा पर्नेछ एक दिन। त्यो कुरा तपाईँले याद राख्नुहोस्। यहाँबाट मैले जे बोलिराखेको छु, परमेश्वरको उपस्थितिमा आउँदा पवित्रतामा हुनुहुन्न भने, परमेश्वरको उपस्थितिमा आउँदा डर अनि भयको साथ हुनुहुन्न भने, परमेश्वरको उपस्थितिमा आउँदाखेरि हेलचेक्रा गरिराख्नु छ भने, तपाईँले अरूलाई हेरेर जिउनु हुँदैछ भने है, तपाईँले आफूलाई आफूलाई पवित्रतामा तपाईँले ल्याउनु भएको छैन भने मण्डली तपाईँहरूलाई लाग्दै होला यो समयहरूमा। मैले अघि सन्दुकलाई जसले छुयो उनीहरू मूर्छा परिरहेको कुराहरू बताइरहेको थिएँ, तर यो बेला चाहिँ अनुग्रहको समय हो, अनुग्रहको समय हो। परमेश्वरको उपस्थितिमा तपाईँ जे पनि गर्नुहोस्, तपाईँको आफ्नो जे पनि गर्दै हुनुहुन्छ भने होसियार रहनुहोस्, होसियार रहनुहोस्, मूर्छा पर्नुहुन्छ एक दिन। यो बाइबलले भन्दछ, मूर्छा पर्नुहुन्छ एक दिन। परमेश्वरको उपस्थितिलाई हेलचेक्रा गर्दै गर्नु हुँदैछ भने मूर्छा पर्नुहुन्छ एक दिन। मेरो मण्डली मूर्छा नपर्नको लागि, मेरो मण्डली त्यो कुरा तपाईँहरू नि मेरो जीवनमा नहुनको लागि हामीले बडो होसियार साथ परमेश्वरको उपस्थितिलाई हामीले पालन गर्नुपर्छ। हामीले बडो आदर साथ परमेश्वरको अगाडि जानुपर्छ। हामीले के भन्छ, हामी परमेश्वरको उपस्थितिभित्र हुन्छौँ, हामी आफ्नै समस्याभित्र हामी खेलिराखेको हुन्छौँ, हामी परमेश्वरको उपस्थितिभित्र हुन्छौँ। मन हाम्रो किनकि परमेश्वरको उपस्थिति भवनभित्र मात्रै होइन, परमेश्वरको उपस्थिति तपाईँ जहाँ जानुहुन्छ त्यहीँनिर परमेश्वरले दिनुभएको छ। परमेश्वरको उपस्थिति तपाईँ जहाँ हिँड्नुहुन्छ, तपाईँ हिँड्दै गरेको बाटोमा परमेश्वरको उपस्थिति छ। तपाईँले गर्दै गरेको कामहरूमा परमेश्वरको उपस्थिति छ। तपाईँको घरमा परमेश्वरको उपस्थिति छ। किनकि यो चाहिँ एउटा उपहार स्वरूप दिएको कुरा हो येशू ख्रीष्टद्वारा। तर हामीले हेलचेक्रा गर्दैछौँ भने सोच्नुहोस्, तपाईँहरू आफै आफैमा चिन्तन मनन गर्नुहोस्। यो वचन आज मैले बोल्दैछु नि, यो वचन बोल्न है मैले धेरै कुराहरू, मेरोमा अरू पनि धेरै टपिकहरू छ, तर मैले यो वचन किन मलाई परमेश्वरले देखाउनु भयो म जान्दिनँ। मेरो मण्डली अनि समस्त परमेश्वरको जनहरू, विश्वमा रहेको जनहरू, परमेश्वरको जनहरू आज परमेश्वरको उपस्थितिमा भइहाल्छ हुँदैन, परमेश्वरको उपस्थितिमा देखाइजाला हुँदैन। परमेश्वरको उपस्थिति बडो आदर साथ हामीले मान्नुपर्छ, बडो इज्जत साथ परमेश्वरलाई हामीले त्यो ठाउँ दिनुपर्छ। अनि परमेश्वरको उपस्थिति जहाँ जहाँ छ त्यहाँनिर हेलचेक्रा भयो भने है आज पलिस्तीहरूमा रूढी आएको छ। आज हामी त्यो हेलचेक्रा गरेर त्यो रूढीमा हामी नपरौँ, हेलचेक्रा गरेर त्यो के भन्छ हारमा हामी नपरौँ। आज परमेश्वरको उपस्थितिलाई हेलचेक्रा गरेर आज हामी सङ्कष्टमा नपरौँ। केही समय तपाईँलाई केही हुँदैन, केही समय अहिले तपाईँलाई केही हुँदैन। किन भन्नुहोस् त, यो एउटा गिफ्ट हो, गिफ्ट हो, गिफ्ट हो। केही समय तपाईँलाई केही हुँदैन, तर एक दिन समय आउँछ यसको हिसाब किताब तपाईँले दिनुपर्ने हुन्छ। यसको हिसाब किताब हामीले बुझाउन पर्ने हुन्छ। यसको हिसाब किताब हामीले बुझाउनु पर्ने हुन्छ। गिफ्ट, मैले कसैलाई गिफ्ट दिएँ भने कुनै समय म सोध्छु लाई, मैले दिएको गिफ्ट कहाँ राखेको छौ, मैले दिएको गिफ्ट खोइ त है। त्यो गिफ्टलाई चाहिँ च्यातेको छ, फ्यालेको छ, मैला गरेर राखेको छ भने मेरो हृदय पनि दुख्छ है। साथसाथ म क्रोधित पनि हुन्छु, म क्रोधित पनि हुन्छु, किन मेरो गिफ्टलाई सम्हालेर राखिएको छैन। अनि येशू ख्रीष्टद्वारा दिएको गिफ्टलाई सम्हालेर राख्नु भएको छैन भने एक दिन परमेश्वर हामीसँग क्रोधित हुनुहुन्छ। अनि त्यो क्रोधको समय, त्यो क्रोधको बेला चाहिँ कोही पनि टिक्न सक्दैन। यहाँनिर पलिस्तीहरूको मूर्ति पनि टिक्न सकेको छैन, पलिस्तीहरूको देउता पनि घोप्टो परेर लडेको छ, किनकि परमेश्वरको क्रोध चाहिँ त्यो देउतामा पनि आएको छ पलिस्तीहरूको। मेरो मण्डली, हामी मूर्छा पर्न अगाडि है, परमेश्वरको क्रोध हामीमा खनिन अगाडि हामी परमेश्वरको उपस्थितिमा हामी एकदमै सचेत हुनपर्छ। परमेश्वरको उपस्थिति दिनुभएको छ मलाई, हो नि? हाम्रो मण्डलीलाई परमेश्वरको उपस्थिति दिनुभएको छ कि छैन? हाम्रो मण्डलीमा आराधना हुँदा परमेश्वरको उपस्थिति थाहा पाउँछौँ पाउँदैनौँ? हाम्रो मण्डलीमा प्रार्थना सेवकाई हुँदा हामी परमेश्वरको उपस्थिति याद गर्छ गर्दैनौँ? हाम्रो जीवनमा हामी हरेक पाइला हिँड्दा परमेश्वरको उपस्थिति याद गर्छ गर्दैनौँ? अनि यसको हिसाब पाउँदा हामी क्रोधित हुन्छ हुँदैनौँ? परमेश्वर क्रोधित हुन्छ हुनुहुन्न? भन्नुहोस् त अब लु। जब यो समय आउँछ, परमेश्वरको उपस्थितिमा रहँदा कसरी बसेको थिइस् भनेर जब त्यो समय आउँछ, तपाईँ अनि मसँग परमेश्वर क्रोधित हुनु हुन्छ कि हुँदैन? हुन्छ। तर अब विचार गर्नुहोस् त, त्यसलाई किन परमेश्वर क्रोधित हुनुहुँदैछ? यस परमेश्वर किन क्रोधित हुनुभयो उहाँको उपहारलाई लिएर? किनकि यो त प्रशस्त मात्रामा दिएको कुरा हो, हेलचेक्रा गरेर। मेरो मण्डली, आजको सन्देश यही छ तपाईँलाई। अनि म अन्तिम शब्द यही भनेर म आज टुङ्गाउन चाहन्छु तपाईँहरूलाई। बी केयरफुल, होसियारी साथ बस्नुहोस्, होसियारी साथ बस्नुहोस्। अनि म आफै आफूलाई पनि यो भन्छु, म होसियारी साथ बस्नेछु, म होसियारी साथ बस्नेछु। आमेन। परमेश्वरको जीवित वचन तपाईँ अनि मलाई यही सन्देश छ है। अनि अलिकति टुङ्गाइहाल्नु पर्यो आज। अनि सेकेन्डचोटि चाहिँ जब दाउदले त्यो यरूशलेममा त्यो सन्दुकलाई लान खोजेको छ नि, दाउदले चाहिँ सठिक कुरा गरेको छ। लेबीहरूलाई लगाएर त्यो के भन्छ त्यो परमेश्वरको सन्दुकलाई लेबीहरूलाई लगाएर अगाडि अगाडि आराधना गर्दै जहाँ गएर चाहिँ यरूशलेममा दाउदले त्यो के भन्छ सन्दुकलाई पुर्याउन सफल भएको छ। अनि त्यो मन्दिरमा त्यो सन्दुकलाई राख्न सफल भएको छ। अनि त्यस पश्चात सन्दुकलाई चाहिँ के भन्छ, सन्दुक जहाँ हुन्छ नि त्यहाँनिर परमेश्वरले उहाँको उपस्थिति अनि आशिषलाई दिनुहुन्छ। अनि यो भन्न चाहन्छु कि सन्दुकलाई हामीले परमेश्वरको उपस्थितिलाई ठिकसँगले पालन गऱ्यौँ भने हामीलाई आशिष हुन्छ। तर यद्यपि हामी परमेश्वरको उपस्थितिलाई हामीले हेलचेक्रा गर्दैछौँ भने अवश्य परमेश्वर हामीसँग क्रोधित हुनुहुन्छ। अनि हामी परमेश्वरलाई क्रोधित हुन नदिउँ, हामी परमेश्वरलाई क्रोधित हुन नदिउँ, हामी परमेश्वरलाई हामीलाई आशिषित बनाउनको लागि हामी छोडिदिउँ। किन, कसरी भन्छ, उहाँको उपस्थितिलाई एकदम नै इज्जत गरेर उहाँको उपस्थितिमा होसियारी रहेर चाहिँ परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। यदि हुनुहुन्न भने उहाँ हामीसँग क्रोधित हुनुहुन्छ। यो निर्णय आज म तपाईँहरूको हातमा छोड्दछु। यो निर्णयलाई तपाईँहरूले वचनलाई कसरी बुझ्नुभयो म तपाईँहरूको हातमा छोड्दछु। तपाईँहरूको आफ्नो शरीर है, मैले तपाईँको निम्ति जवाब दिन पर्दैन, तपाईँले मेरो निम्ति पर्दैन, मैले मेरो भाइको निम्ति पनि पर्दैन, मैले मेरो आमाको निम्ति पनि पर्दैन, तर मैले मेरो निम्ति म आफै जवाबदेह हुनेछु। तपाईँ पनि आफै जवाबदेह हुनुहुन्छ। यो प्रश्न तपाईँहरूको हृदयमा गएको छ। आजको सन्देश यही छ परमेश्वरको तपाईँलाई। यो प्रश्न तपाईँहरूको हृदयमा लिएर जानुहोस्, यो प्रश्न तपाईँहरूको हृदयमा गुनेर जानुहोस्। परमेश्वरको सन्देश आज तपाईँहरूको माझमा यतिमै म राख्न चाहन्छु। तपाईँहरू सबैजनालाई फेरि पनि ख्रिस्टीय अभिवादन। जय मसीह।